कालेबुङ जिल्ला अस्पतालमा विविध समस्याहरू भइरहेको विषय जानकारी आदान प्रदान गर्न कालेबुङ कियरको सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल, अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
कालेबुङ जिल्ला अस्पतालमा कतिपय अनियमितताहरू भइरहेको भन्दै कालेबुङ कियरले विगत केही दिन अघि सोसियल मिडियामा आपत्ति जनाएको थियो। यसै विषयलाई लिएर कालेबुङका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न गरिएको छ। सभापछि विकास छेत्रीले कालेबुङ कियरको मुख्य मागबारे बताउँदै सीएमओएच लगायत जिल्लापाललाई समस्या समाधान गर्न आह्वान गरेका छन्।
नमस्कार, म विकास छेत्री, कालेबुङ कियरको गभर्निङ बडीको एउटा मेम्बर है। गत 2-3 हप्तादेखि एउटा कालिम्पोङमा कालिम्पोङ जिल्ला अस्पताल विषय लिएर एउटा कालिम्पोङ हस्पिटल विषयमा यो बाहिरको तत्त्वबाट धाँधली भएको विषय लिएर आवाज उठाइरहेको छ कालेबुङ कियरले। र अस्ति तपाईँको 30 तारिकको दिन यो विषय लिएर कालिम्पोङ जिल्ला अस्पतालको सिएमओएच सुपरिन्टेन्डेन्ट लिएर उहाँहरूले एउटा इन्क्वायरी कमिटीको गठन गर्नुभयो। र त्यो इन्क्वायरी कमिटीको गठनमा 1 घन्टा 3 मिनटको वार्तालापमा कालिम्पोङ जिल्ला अस्पतालमा 20-25 देखि भइरहेको समस्याहरू विषय लिएर हामीले सम्पूर्ण विषय विवरण गऱ्यौँ र हामी त्यो रिपोर्टको प्रतीक्षामै थियौँ। अनि हामीले 1 तारिकको दिन, 1 जुलाईको दिन हामीले एउटा यो हस्पिटल विषय लिएर एउटा कमिटी गठन गऱ्यौँ। तपाईँको कमिटी थियो Hospital Accountability Ad Hoc Committee, HACC, जसले चाहिँ जबसम्म यो एडहक कमिटी जबसम्म हस्पिटलको समस्यालाई जरैबाट उखालेर फ्याँक्दैन तबसम्म यो कमिटीले काम गर्नेछ। र आजको यो दुःख निवारक सम्मेलन भवनमा यो मिटिङ जुन चाहिँ आयोजना भएको छ आज 11 तारिक दिन, यो पनि हस्पिटल एकाउन्टेबिलिटी एडहक कमिटीद्वारा नै यो आयोजना गरिएको। र यसमा तिनवटा विषयमा हामीले देख्न सक्छौँ। एउटा ब्लड टेस्ट हेर्नुहोस्, गभर्मेन्ट अस्पतालमा मुफ्तमै 30वटा ब्लड टेस्टको फेसिलिटिज छ, तर उहाँहरूले एडमिट भएको पेसेन्ट, नर्मल पेसेन्टहरूलाई पनि नचाहिँदो डक्टरलाई प्रेसराइज गरेर नचाहिँदो ब्लड टेस्ट गर्नु लगाएर हस्पिटलको भित्रको सुविधाहरू चाहिँ भित्रबाट वञ्चित गरेर उहाँहरूले प्राइभेट खुन भित्रबाट निकालेर ल्याउँछन्, लगेर चाहिँ उहाँहरूले आफ्नो निजी घरमा बिल दिनै पैसा उठाउँछन्। र यसरी बजारमा 400 रुपियाँमा हुने टेस्टहरू 1400 रुपियाँहरू गरेर उहाँहरूले ठगिरहेको छन्। 3000, 4000 नर्मल पेसेन्टलाई गभर्मेन्ट हस्पिटलमा टेस्ट गराउँछन्। अनि यो टेस्ट पनि कुनै प्याथोलोजी लाइसेन्स भएको मान्छेले होइन, एउटा सेक्युरिटी एन्ड स्क्याभेन्जिङ एजेन्सी जसको काम केवल लेबर कन्ट्र्याक्टर प्रोभाइड गर्नु मात्रै हो। यो प्रकारले दिन रात हामी यत्रो आवाज उठाउँदैछौँ पनि अहिलेसम्म पनि त्यो ब्लड टेस्टमा भित्र स्क्याभेन्जर एजेन्सीको सदस्यहरू प्याथोलोजी डिपार्टमेन्टभित्र बसेर जबरजस्ती रोगीहरूलाई कन्भिन्स गरेर 2000, 2000, 2500, 3000को टेस्ट इन्डिभिजुअली गराएको कारणले गर्दा हामीले आवाज उठाएको हो। अर्को तपाईँको त्यहाँनिर स्क्याभेन्जिङ एजेन्सी भन्नाले हामी एडहक कमिटी हामीले यो बुझ्छौँ कि कन्ट्र्याक्चुअल वर्कर लगभग 100 जना कन्ट्र्याक्चुअल वर्कर जसले 10,000 रुपियाँको वेतन महिनामा पाउनु पर्ने हो, तर 30देखि 35 जना वर्कर्सलाई मात्रै उहाँले एपोइन्ट गरेको छ भने 70 जना वर्कर्सहरू यहाँ बेरोजगार भएर युवाहरू बसिरहेको छन्। 30 एपोइन्ट गरेर 70 जनाको भ्याकेन्सी कहाँ गएको छ र त्यो 70 जनाको 30,000 10,000ले गर्दा 7 लाख रुपियाँको धँधाली चाहिँ को कहाँ कसरी बाँडिँदैछ, यो एउटा कुरा हो। अनि योसँग पनि जो एपोइन्ट गरेको छ ती वर्कर्सहरूलाई तपाईँको याद गर्नुहोस्, उहाँहरूलाई अकाउन्ट नम्बर पनि थाहा छैन काम गर्ने वर्कर्सहरूलाई, उहाँहरूको पासबुक पनि छैन, उहाँहरूलाई ब्ल्याङ्क चेकमा साइन गराउँछन् र स्क्याभेन्जर एजेन्सीले पैसा आफै विथड्रल गरेर ल्याउँछन् र घरमा गएर 6,000, 700, 900 रुपियाँ मन परेको लागि 7,000, अरू मनलाई 8,000 रुपियाँ दिने गर्छ। यो दुईटा भयो। यो विषयमा यो लेबर कन्ट्र्याक्टर 20देखि 25 वर्ष भइसक्यो कालिम्पोङ अस्पतालमा यो एक किसिमको डेरा जमाएर बसेको। के यो स्वतन्त्र डेमोक्रेसी होइन? के यो कन्ट्र्याक्ट अरू मान्छेले पनि पाउनु पर्ने होइन? एउटा राम्रो मान्छेले किन एउटै मान्छेले मात्रै 20-25 सालदेखि कन्ट्र्याक्ट गरेर कालिम्पोङ अस्पताललाई निजी सम्पत्ति जस्तो गरेर बसेको छन्? र अर्को कालिम्पोङ अस्पतालमा पार्किङ गर्ने गाडीहरूको समस्या छ र त्यत्रो ठुलो जग्गामा चाहिँ कसरी निजी भवन बनाएर गभर्मेन्टको प्रपर्टी ओगटेर बसेका छन्। यो तिनवटा कुरामा कालेबुङ कियरले लडाइँ लड्नेछन्। अनि जब म लडाइँ लड्ने कोसिस गरेँ, सुरुमा मलाई धेरै धम्की आयो, मान्छेहरू पारी पारीबाट ल्याएर 150-200 जना स्कुलमा आएर कुट्ने धम्की आयो। त्यो धम्की सहँदाखेरि तपाईँको होटल सिल्भरवर्क्समा गएर सेटिङ गर्ने भनेर मान्छे पनि मेरोमा पठायो। यसको प्रमाणको रूपमा अडियो रेकर्डेड मेसेज मसँग छ, भिडियो रेकर्ड, अडियो भोइस रेकर्डरमा मैले सबै रेकर्डिङ गरेर राखेको छु र हाम्रोमा धेरै प्रमाणहरू छ उहाँहरूको अनैतिक कुराहरूको विषय लिएर। तर हामीले भन्दैछौँ सिएमएचलाई जति चाहिन्छ विटनेस हामी दिन्छौँ, तर त्यो विटनेस चाहिँ हस्पिटलमा गएर होइन, डिएमको पक्षमा अरू समाज संस्थाहरूको छेउमा बसेर चाहिँ त्यो विटनेस भएको हुनुपर्छ, ताकि भोलिको दिनमा त्यो विटनेस चाहिँ ट्याम्परिङ नहोस्। र अब हाम्रो लडाइँ, आज हाम्रो समस्या के हो त्यसको विषयमा भन्दा बेसी समाधानको विषयमा। अब यो समाधानको निम्ति सबभन्दा पहिला आज हामी जति पनि लगभग विभिन्न सङ्घ संस्थामा अब हामी सबभन्दा पहिला सोमबारदेखि डिएम, सिएमएच र तपाईँको हस्पिटल सुपरिन्टेन्डेन्टसँग गएर चाप दिन्छौँ, अस्ति गरेको इन्क्वायरी के भयो र उहाँहरूसँग सन्तुष्ट भएन भने सेकेन्ड फेजमा हामी एमएलए र जिटिए चिफ एक्जिक्युटिभ अनित थापाज्यूकोमा जान्छौँ र उहाँहरूले पनि यो समस्याको समाधान गर्नु भएन भने त्यस पश्चात हामी हायर लेभलमा अझै हाम्रो हेल्थ मिनिस्टर ममता ब्यानर्जी, हाम्रो अनि अरुण सिंहजी हाम्रो जिटिएको हेल्थ सभासद, साथै हाम्रो एमपी राजु विष्टजीकोमा जान्छौँ र त्यहाँबाट पनि समाधान हुँदैन भने चाहिँ हामी मास प्रोटेस्ट गर्नेछौँ। यो निर्णय चाहिँ आज हुनेछ।